२०७औं भानु जयन्तीको शुभ उपलक्ष्य पारेर अस्तिदेखि नै विभिन्न साहित्यिक कार्यक्रमहरू तादोङ वरिष्ठ माध्यमिक विद्यालयले गर्दै गर्दै आएको हो र यसै सिलसिलामा हामीले आज अन्तर्विद्यालय एकल रामायण पाठ प्रतियोगिता सुरु गर्न गइरहेका छौँ र यो अन्तर्विद्यालय एकल रामायण पाठ प्रतियोगिता तादोङ स्कुलको समन्वयमा सुरु भएको हो। 8वटा वरिष्ठ माध्यमिक विद्यालयहरूका शिक्षक शिक्षिकाहरूको संयुक्त तत्त्व अवधानमा अथवा प्रायोजनमा यो कार्यक्रम भइरहेछ र यो कार्यक्रममा सहभागी हुने हाम्रा सम्पूर्ण सहभागी नानीहरूलाई सर्वप्रथम स्वागत गराउन चाहन्छौँ। आज हामीले निर्णायक मण्डलीको रूपमा बुटुक सरकारी कलेजका दुईजना नेपाली सहप्राध्यापक श्री नारायण पोखरेलज्यू र सुश्री कल्याणी भट्टराईलाई नियुक्त गरेका छौँ भने हाम्रा छन्द कवितामा पकड भएका गोपाल ढकालज्यूलाई पनि यस कार्यक्रमको निर्णायकको रूपमा हामीले नियुक्ति गरेका छौँ र सम्पूर्ण स्कुल परिवारको तर्फबाट, सम्पूर्ण आयोजक मण्डली 8वटा विद्यालयको तर्फबाट निर्णायक मण्डलीलाई स्वागत जनाउँदै म कार्यक्रम सुरु गर्न गइरहेको छु। सर्वप्रथम रम्फू वरिष्ठ माध्यमिक विद्यालयकी अंशु भुजेललाई आफ्नो भिडियो अन गरेर तपाईँले आफ्नो एकल रामायण पाठ राखिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। अंशु भुजेल।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई, शिक्षक शिक्षिकागण, साथै मेरा प्यारा प्यारा मित्रहरू, म अंशु भुजेल, रम्फू वरिष्ठ माध्यमिक विद्यालयको विद्यार्थी, हजुरहरू समक्ष आज रामायणको सुन्दर काण्डबाट पाठ पढ्न गइरहेकी छु। र पहिलो र दोस्रो पंक्ति शार्दुल विक्रीडित छन्दमा छ, तेस्रो पंक्ति बसन्त तिलका छन्दमा र चौथो, पाँचौं र छैटौं पंक्ति शार्दुल विक्रीडित छन्दमै छ। तर्छु अक्षर समुद्र आज सहजै भन्या इरादा धरी, श्री रामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी, भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्छु म अहिले, जान्छु बडो वेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छता, उनकै काम निमित्त औठी सँगली जान्छु दुतै हुँ म त। क्या डर क्षार समुद्र तर्न सहजै हो जान्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुदिया हेर्दा तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्ता, उपर नजर दिई अघिका दुई पाउ धस्ता, सोझो गराइकन घाटी कुदिया जसैता, वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान उठ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। गन्य अकल बल छ छैन यिनको, बुझौ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया भनी। जल्दी गई सुरसा अघिल्तिर बसी सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भूखी धेरै दिनकी म खोजी हिँड्दा क्या खा आहार भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साल भया खुसी पनि। आऊ लौ पसमुखमा जब भनी बोलिया हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त बस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुर गई, विस्तार बिन्ती गरेर आई पसौला तिम्रो आहार भई। धन्यवाद।
अंशु भुजेल रम्फू वरिष्ठ माध्यमिक विद्यालयकी छात्रालाई धेरै धेरै धन्यवाद। अवश्य पनि उहाँको आवाज निर्णायक मण्डलीको कानमा गुन्जियो होला। अब म कार्यक्रमको अर्को चरणमा तादोङ वरिष्ठ माध्यमिक विद्यालयकी उत्साह शर्मालाई आफ्नो रामायण एकल रामायण पाठ अघि प्रस्तुत गरिदिन हुन अनुरोध गर्न चाहन्छु। उत्साह शर्मा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, म उत्साह शर्मा, तादोङ उच्चतर माध्यमिक विद्यालयकी छात्रा। आज हजुरहरूको अघि रामायणका केही श्लोक प्रस्तुत गर्न गइरहेकी छु र मेरो प्रथम श्लोक बालकाण्डमा लिखित शार्दूल विक्रीडित छन्दमा आधारित छ। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। अब इन्द्रवज्र छन्दमा आधारित। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी, काम गर्न लाग्या तिनरै सरीका, लीला अपार छन् भगवान हरिका। अब अयोध्या काण्डमा लिखित शिखरिणी छन्दमा आधारित। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। इन्द्रवज्र छन्दमा आधारित। ख्वामेत हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। रामले वनै गई मुनिवेश धर्नु, यहीँ भरतले बसी राज्य गर्नु, भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। अब सुन्दरकाण्डमा लिखित शार्दूल विक्रीडित छन्दमा आधारित। तर्छु ठार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी, भन्छन् वीरहरूलाई ताही हनुमान हे वीर हो पातरी। सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। अन्तमा वसन्त तिलक छन्दमा आधारित। दक्षिणतर्फ मुख गरी कन कुद्न बस्दा, उपर नजर दिई अघिका दुई पाउ धस्ता, सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता। धन्यवाद।
तादोङ वरिष्ठ माध्यमिक विद्यालयकी उत्साह शर्मालाई धेरै धेरै धन्यवाद। अब पालो आएको छ राङ्का वरिष्ठ माध्यमिक विद्यालयको। राङ्का वरिष्ठ माध्यमिक विद्यालयबाट कोपिला बरदेवालाई आफ्नो प्रस्तुतिकरण एकल रामायण पाठ प्रस्तुत गर्न अनुरोध गर्न चाहन्छु।
नमस्कार, म कोपिला बरदेवा, राङ्का वरिष्ठ माध्यमिक विद्यालय। हजुरहरूको समक्ष भानुभक्त रामायणका केही पाठहरू गर्न गइरहेकी छु। श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हेत भनी। ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थो जसै। ब्राह्मको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरका निजका मतीमा गई।
साँचो बात गरेन कोही अर्कै गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झै तहाँ। कामका चाकर झै भएर रहनन् स्त्रीलाई देउता सरी। मानन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भएकन वेद बेचिरहनन् कोही त पढुन् तापनि। धन ठुलो छ पनि भन्ने सहज धन आर्जन गरौला भनी। जाति धर्म रहेन क्षत्रियहरूमा जो छ यी निचाहरू। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट भएन पति र ससुराको द्रोह ठुलो गरी। यस्ता नष्ट कसरी मुक्त त हुन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु पाए भनी। आएको छु दया निधान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो ऊ आज्ञा गरे। मेरो चित्त बुझाइ बस्नु हवस् क्याले जान्छ तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी। अर्काको मुख्य उपाय छैन सबको हितै छ अमृत सरी। धन्यवाद।
आसम लिङ्जे वरिष्ठ माध्यमिक विद्यालयकी पूजा छेत्री।
ॐ दीपं ज्योति परं ब्रह्म दीपं ज्योति परायिनी दीपेन हरते पापं सन्ध्या दीपं सरस्वती।
आसम लिङ्जे वरिष्ठ माध्यमिक विद्यालयबाट कक्षा 12 की छात्र सबैजनामा भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना चढाउँदै सुन्दरकाण्ड पाठ गर्न गइरहेकी छु। सुन्दरकाण्ड। तर्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पारतरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेगधरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता, रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हो म ता। क्या डर क्षार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन बिसे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दि अघिका दुई पाउ धस्ता। सोझा गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान उठ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि।
जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्थ्या क्या खा आहारा भनी, पाया बल्ल मिल्यो तिमी त एक साह्रै भया खुस पनि। पाया बल्ल यही मिल्यो तिमी त एक साह्रै भया खुस पनि। धन्यवाद।
नमस्कार हजुरहरू सबैलाई। म प्रिया शर्मा, सरकारी उच्च माध्यमिक विद्यालय सिङताम, कक्षा 12 वाणिज्यकी छात्रा, हजुरहरूको समक्ष भानुभक्तद्वारा लिखित रामायणका केही श्लोकहरू पाठ गर्न गइरहेकी छु। र मेरो पहिलो चरणमा छ बालकाण्डको पहिलो र दोस्रो श्लोक र यो शार्दुल विक्रीडित छन्दमा लेखिएको छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया परा चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, निजका मतीमा गई। र मेरो दोस्रो चरणमा छ अयोध्याकाण्डको पहिलो र दोस्रो श्लोक र यो शार्दुल विक्रीडित छन्दमा लेखिएको छ। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामर लिकन प्रभु तहाँ हाक्थिन् समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया, नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थियो जसै, यो भाग्योदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा हवस्, त्यो काम सिद्ध गराउला हजुरको, आनन्द मनमा रहोस्। र मेरो तेस्रो चरणमा छ अरण्यकाण्डको पहिलो श्लोक। अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई, दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताई। अत्रिजीका नजिकै गइकन अब त जान्छु बिदा म पाऊ, रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊ। र मेरो अन्तिम चरणमा छ युद्धकाण्डको पहिलो श्लोक र यो वसन्तती छन्दमा लेखिएको छ। लङ्कापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरियाई वारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कन खुब सराया। धन्यवाद।
ल, प्रिया शर्मा सिङताम वरिष्ठ माध्यमिक विद्यालयलाई धेरै धेरै धन्यवाद। पालो आएको छ माखा वरिष्ठ माध्यमिक विद्यालयको। माखा वरिष्ठ माध्यमिक विद्यालयकी मुस्कान ढकालले आफ्नो प्रस्तुतिकरण निर्णायक मण्डली समक्ष राख्नुहोस्।
नमस्कार, म मुस्कान ढकाल, माखा वरिष्ठ माध्यमिक विद्यालयबाट हजुरहरूको समक्ष भानुभक्त रामायण अयोध्या काण्ड र सुन्दर काण्डबाट केही श्लोकहरू पाठ गर्न गइरहेकी छु। अथ श्री अयोध्या काण्ड।
एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामरले प्रभु कन त्यहाँ हाकिम समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी तही गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुश भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थियो जसै यो भाग्योदय हो पूजा पनि यहाँ, दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा होस्, त्यो काम सिद्ध गरौला हजुरको, आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिया। नारदले बहुतै गया स्तुति तहाँ, रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गरा त्यो पनि ब्रह्माको विनतीले हजुरमा आइरया छु भनी। अथ श्री सुन्दरकाण्ड। तर्छु छार समुद्र आज सहजै भन्या इरादा थरी, श्री रामका चरण र वृन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई तही हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो वेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, रामकै काम निमित्त आउँछ सँगली, जान्छु दूतै हुँ म त। क्या डर छार समुद्र तैर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमी विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिई अघिका दुई पाउ धस्दा, सोझो गराइकन घाटी कुद्या जसै त, वायु सरी हुन गया हनुमान तसै त। धन्यवाद।
माखा वरिष्ठ माध्यमिक विद्यालयकी मुस्कान ढकाललाई धेरै धेरै धन्यवाद। अब मंगन वरिष्ठ माध्यमिक विद्यालयकी रोमिला छेत्रीले आफ्नो प्रस्तुतिकरण निर्णायक मण्डली समक्ष राख्नुहोस्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। नमस्कार, म रोमिला छेत्री मंगन उच्चतर माध्यमिक विद्यालयकी 12 कक्षाकी छात्रा हजुरहरू समक्ष भानुभक्तिया रामायणका केही श्लोकहरू प्रस्तुत गर्न गइरहेकी छु र मेरो पहिलो श्लोक रहेको छ बालकाण्डबाट शार्दुल विक्रीडित छन्दमा। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। मेरो दोस्रो श्लोक रहेको छ अयोध्या काण्डबाट मालिनी छन्दमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन मैले त सेवा गरी बस्नु पो हो। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल होइन कामना सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। मेरो तेस्रो श्लोक रहेको छ सुन्दरकाण्डबाट शार्दुल विक्रीडित छन्दमा। तर्छु छार समुद्र आज सहजै, भन्या इरादा धरी। श्रीरामका चरण रविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी। सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेग गरी। र मेरो अन्तिम श्लोक रहेको छ सुन्दरकाण्डबाट नै स्वागत छन्दमा। धन्य हुने हनुमानी सरीको, कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। धन्यवाद।
यो एकल रामायण पाठको अर्को चरणमा कक्षा 10मा पढ्ने केङ्सा वरिष्ठ माध्यमिक विद्यालयकी सोनु छेत्रीले आफ्नो प्रस्तुतिकरण दिनुहोस् नानी।
नमस्ते, म सोनु छेत्री, कक्षा 10 की छात्र, कन्या वरिष्ठ माध्यमिक विद्यालय क्योङसाबाट हजुरहरूको समक्ष २०७औं भानु जयन्तीको पावन अवसरमा आदिकवि भानुभक्त आचार्यद्वारा रचित रामायणको सुन्दरकाण्डबाट केही श्लोक वाचन गर्न लागिरहेकी छु र यो श्लोक शार्दुल विक्रीडित छन्दमा रचिएको छ। तर्छु छ र समुद्र आज सहजै भन्या इरादा धरे, श्री रामका चरण रविन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरे। सीताजी गण भेट्दछु म अहिले, जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, उनकै काम निमित्त औँठीसँगले जान्छु दूतै हुँ म त। क्या डर सार समुद्र तर्न सहजै, पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विशेष तसैको ध्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिए अघिका दुई पाउ ध्वस्त। सोझो गराइकन घाँटीको ध्या जसै त, वायु सरी हुन गया हनुमान तसै त। र म यसरी गरी बालकाण्डबाट केही श्लोक वाचन गर्न गइरहेका छु। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी। ब्रह्मा ताही थिया प्रया चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। धन्यवाद।
सोनु छेत्री क्योङसा गेजिङ वरिष्ठ माध्यमिक विद्यालयले आफ्नो प्रस्तुतिकरण यहाँ राख्नुभयो। तादुङ वरिष्ठ माध्यमिक विद्यालयको संयोजनमा र यी सहभागी 8वटा विद्यालयको प्रायोजनमा आयोजित यस एकल रामायण पाठ प्रतियोगिता अबको अन्ततिर पुग्यौँ। नारायण सरले अब सायद फलाफल तयारी गर्नुहुँदै होला। त अब सहभागी विद्यार्थीहरूको तर्फबाट म यहाँ मुस्कान माखा वरिष्ठ माध्यमिक विद्यालयलाई तपाईँले आफ्नो विचार व्यक्त गरिदिनुहोस् न छोटकरीमा।
नमस्कार सर, आज मलाई धेरै खुसी लागिरहेको छ कि लकडाउनमा पनि यस्तो सौभाग्यको कुरा हो होइन, रामायण पाठ गर्नु पाउँदा। स्कुलमा हुँदा त अब गरिन्थ्यो, तर पनि लकडाउनमा हुँदाखेरि चाहिँ यस्तो खुसीको कुरा लाग्यो कि मैले पनि गर्नु सक्छु भन्ने जस्तो लाग्यो। तर मैले फर्स्ट टाइम हो आज रामायण पाठ गरेको, फर्स्ट टाइम पार्टिसिपेट गरेको। काहीँ बिग्रियो जस्तो त मलाई लाग्यो होइन, लय पनि बिग्रियो होला, त्यसमा चाहिँ क्षमा चाहन्छु म तपाईँहरूसँग। धन्यवाद।
मङ्गन स्कुलकी छात्रा रोमिला,
नमस्ते हजुरहरू सबैमा र धेरै धेरै धन्यवाद त्रिभुवन ढकाल सर हजुरलाई, किनभने हजुरले गर्दा हामीले आज यस्तो लकडाउनको टाइम साथसाथै हाम्रो स्कुल बन्द छ है, र यस्तो समयमा हजुरले हामीलाई यसरी अवसर दिनुभयो र हामीले जति सक्दो हाम्रोबाट 100% नै दिने ट्राई गऱ्यौँ है, जसरी पनि म्यानेज गर्ने ट्राई गऱ्यौँ र लकडाउनले गर्दा हामी यताउता पनि मजाले हिँड्नु पनि सक्दैनौँ र सबैजना हजुरहरूलाई धन्यवाद। हामी हाम्रो भाषालाई यसरी नै अगाडि बढाएर लानेछौँ। यो दिनमा मात्रै हामीले यो किताबलाई पाठ गरेर हाम्रो भाषालाई जनाउने छैनौँ। सधैँ नै हामीले हाम्रो नेपाली भाषालाई हामी यो भारतवर्षमा है, भारतवर्षदेखि बाहिर पनि किन नजाउँ, तर हामी हाम्रो भाषालाई सधैँ नै माया गर्नेछौँ र जति पनि साहित्यकारहरू हुनुहुन्छ उहाँले आफ्नो कलमद्वारा हाम्रो भाषालाई बचाउनु धेरै कविता यस्तो श्लोकहरू लेखेर जानुभएको छ। त्यसरी नै हामी पनि हाम्रो आउने दिनहरूमा र हाम्रो पिँढीहरूले सम्झोस् भनेर हामी हाम्रो भाषामा कलम चलाउने प्रयास गर्नेछौँ। धन्यवाद।
आसाम लिङ्गेकी पूजा छेत्री यहाँ लाइनमा हुनुहुन्छ भने दुई शब्द भन्नुहोस्।
नमस्कार सर, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो घडीमा पनि हजुरले हामीलाई यस्तो सुनौलो अवसर प्राप्त गर्नुभयो। म जस्तो तुच्छ बालिकाले जहिले आजसम्म मैले रामायण कहिले पनि पाठ गरेको थिइनँ, तर पनि मैले आफूभित्र म सक्छु होला जस्तो मलाई लाग्यो र मैले कोसिस गरेँ। सायदै कतिवटा ठाउँमा त भुलचुकी भयो होला, त्यसको निम्ति क्षमा चाहन्छु र हजुरलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु सर।
सिङतामकी प्रिया शर्मालाई केही भन्न मन परेको छ?
हजुर सर, नमस्कार सबै निर्णायक मण्डलीहरूलाई है। मैले पनि कहिले आजसम्म रामायण पाठ गरेको थिइनँ, अन्त मलाई विकास सरले भन्नुभयो तिमी गर न भनेर। डर पनि लागिरहेको थियो कता कता भित्रभित्र, र तर पनि मैले एउटा आँटले।
सोनु छेत्री गेजिङ वरिष्ठ माध्यमिक विद्यालय कक्षा 10 की विद्यार्थी हुनुहुन्छ।
सबैजनालाई नमस्ते। म फर्स्टमा चाहिँ thank you भन्न चाहन्छु। मलाई लाग्दैन थियो म गर्नु सक्छु भनेर, तर मेरो स्कुलको सबैजना टिचरहरूले मलाई सहयोग गर्नुभयो। अन्त सरले पनि मलाई जे नबुझेको थियो सबै कलहरू गरेर सोध्नुभयो। त्यसै कारणले म सबैजनालाई thank you भन्न चाहन्छु।
हजुर, सोनु छेत्रीज्यूलाई धेरै शुभकामना, तपाईँको प्रयास जारी रहोस्। अन्सु भुजेल रम्फू वरिष्ठ माध्यमिक विद्यालय दुई कुरा भन्नुहोस्।
नमस्कार सर्वप्रथम सबैजनालाई। म पनि सर्वप्रथम त त्रिभुवन ढकाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यस्तो समयमा पनि मौका दिनुभएकोमा रामायण पाठ गर्नको लागि। र म मेरो शिक्षक टिएन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, म माथि भरोसा गरेर मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा। र सबैजनालाई धन्यवाद। आशा गर्छु फेरि फेरि यस्तो मौका फेरि पाउँछु होला भनेर।
उत्साह शर्मा तादुङ वरिष्ठ माध्यमिक विद्यालय, हजुरलाई केही भन्ने इच्छा छ?
मलाई यो अन्तर्विद्यालय रामायण पाठ कम्पिटिसनको लागि छान्नु भएकोमा र हामीले अब लकडाउनमै भए पनि यसरी अनलाइनको माध्यमबाट आफ्नो परम्परालाई भुल्नु हुँदैन भनेर सिकाउनु हुँदैछ। र त्रिभुवन सरले यता अस्तिदेखि नै हामीलाई हाजिरी जवाब प्रतियोगिता गराएर, कविता लेखन पाठ प्रतियोगिता गराएर हामीलाई अगाडि बढ्ने मौका दिइरहनु भएको छ। त्रिभुवन ढकाल सर अनि सावित्री भण्डारी म्यामलाई धन्यवाद दिन चाहन्छु। र।
पूर्ण प्रतियोगी नानीहरूलाई धेरै धन्यवाद। आजका निर्णायक मण्डलीगण, सम्पूर्ण निर्णायक मण्डलीगण गोपाल सर अनि कल्याणी गुरुआमा, नारायण सरलाई सम्पूर्ण विद्यालयहरूको तर्फबाट अनि तादुङ स्कुल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
र सम्पूर्ण अन्य हाम्रा सहयोगी मित्रहरू, साथीहरू, विद्यार्थीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको अथवा समाप्त भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।